Hello everyone, welcome to our channel. New day, new vlog. म चाहिँ आज बाबु र म चाहिँ आज कुलेखानी जाँदैछु। सो मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु।
हामी चाहिँ काउन्टरतिर जाँदैछौँ। सुमो घरमा नआउने भएर मम्मीले पुऱ्याउनु जाँदै हुनुहुन्छ यहाँ। आज चाहिँ सुमो लास्टै ढिला भयो, बल्ल बल्ल आएर एक घन्टै कुर्यो होला, बल्ल अगाडि सिट पाएर पनि यहाँ पछाडि चाहिँ झ्यालमा बस्नलाई डिस्कस गर्दै हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ, बल्ल कुरा मिल्यो, त्यसपछि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यौँ साथीहरू। यो चाहिँ हो हेटौँडाको भाटभटेनी। भीमफेदी आइपुग्यो। यहाँ चाहिँ फेरि एकजना मान्छे हाल्नुभयो, किनभने म बिच बाटोमा ओर्लिनु पर्छ, सिट किन खाली लानु भनेर। फेरि आज यो लोकसेवाको एक्जामले गरेर एकदम सुमो एकदम प्याक भन्नाले पाउँदै नपाएको क्या, त्यही भएर पनि किन खाली जाने भनेर बिच बाटोमा एकजनालाई हालेर एडजस्ट गरेर जाँदैछौँ हामीहरू। यहाँ चाहिँ सबैजना फेरि चिया स्या खानलाई रोक्नुभयो, तर मेरो चाहिँ बाबु सुतिरहेको भएर म निस्केन। बाबु चाहिँ यहाँ सुतिरहेको छ। त्यो हेटौँडाको गर्मी यस्तो गर्मी हुन्छ त्यता, झन् त्यही माथि अहिले त हुन त शीतलै छ बर्खाले गरेर, त्यही पनि यहाँको वेदर यस्तो शीतल छ कि हेर्नु न, पुरै के अरे यो हुस्सु लागेर क्या नदेखिने अगाडि
हेटौँडाको त्यस्तो गर्मी ठाउँबाट यो ठाउँमा आउँदा त यति आनन्द आयो कि म त मनै मेरो त यहीँ बसौँ बसौँ जस्तो भएको कि यस्तो फगी हेर्नु शीतल है, हुस्सु नै हुस्सु लागेर यस्तो रमाइलो के, एकदम चिसो मौसम,
गाडीहरू आएको पनि राम्रो नदेखिने। शीतल मजाको भ्यू हेर्दै यस्तो रमाइलो छ कि ठाउँ। म चाहिँ आइपुगेँ यो हेबी भन्ने ठाउँमा। यहाँ चाहिँ मलाई लिन आउनुहुन्छ मेरो छोराको बाबा। उसलाई चाहिँ भोक लाग्यो कि भनेर म चाहिँ उसलाई बिस्किट दिइराखेको छु। हामी चाहिँ कुरिरहेछौँ, अझै पनि आइपुग्नु भएको छैन। फाइनल्ली 20 मिनटपछि आइपुग्नु भयो। त्यसपछि लाग्यौँ हामी मजाको भ्यू हेर्दै।
हामी बाइकमा जाँदैछौँ। मेरो सानीको बाबा लिन आउनुभएको होइन, काले भएछ। कति टाइम पछि भेट भयो हाम्रो। सानीलाई बाबा भेटेर कस्तो रमाइलो भयो? खुसी लाग्यो? खुसी लाग्यो बाबा भेटेर? यो चाहिँ यस्तो दामी छ। यहाँबाट चाहिँ कति मिनट लाग्छ अरे? 10-15? भन्ने मात्रै हो, म हामी त 20 यता जाने छु मार्खु जाने बाटो। कुलेखानी। यताबाट हिँड्नु न, कताबाट हिँड्ने त? मलाई त पानी पऱ्यो भने पानी आयो, पानी पर्यो, पानी पर्यो छोरा, जान। पानी पर्यो, पानी पर्यो भन न। टाढै रहेछ त। कुन कुन हो रे यो? आइपुग्यो, जिप लाइन लेखेको ठाउँ आइपुग्यो। लुगा पनि झरा झरै गर्छ। हिजो हिलो साइड चाहिँ नदेखाएर उता साइड चाहिँ देखाएछ। बाटो यस्तो छ सुक्खा भन्दै हिलो चाहिँ नदेखाएर सुक्खा बाटो चाहिँ देखाएछ। आइपुग्यो हामी चाहिँ, आइपुग्यो भन न।
होइन, होइन, जाने होइन।
हामी चाहिँ खाजा खाइसक्यो, बाबु चाहिँ यहाँ खेल्दैछ यसरी। आमा यस्तो उठ त, हात आइ उठ न। आमा खै त यस्तो छ। किन घुमेको त यता? खै हातले ल उता हिँड, उता हिँड।
साँझतिर चाहिँ यसो निस्केको माथि टपमा कस्तो देख्दो रहेछ भनेर भ्यू।
कहाँ अब हुँदैन छोरा, उता हेर कपडा यहाँ बाबुको ह्याङ्गी झरेछ त्यहाँ त। अब राति भइसक्यो, बाहिर हेर त, राति भइसक्यो।
हस् त साथीहरू, अब आजको लागि यति नै। आज यहीँ रेस्ट गर्छु अनि भोलि चाहिँ